दर्शकबिन नमस्ते नमस्कार, म विवेक परियार यति बेला सिरहाको भगवानपुर गाउँपालिकाको कार्यालय अगाडि उभिएको छु। पीडामा चाहिँ मलहम लगाउनु पर्छ भन्ने आज तपाईँले एउटा महान उदाहरणको पाटो पनि देखाउनु भएको छ।
यो भाडाको घरमा बसिराखेको थियो बिचरा। अनि मैले वास्तवमा म आफ्नो त्यहाँ हेरेर उहाँलाई चाहिँ मैले मुद्दा इनर्वाबाट 3000, त्यसरी नै आधारभूत स्वास्थ्य चौकी अभयनगरबाट 2000।
भएको खुट्टा ए, 3 टुक्रा भइसक्यो खुट्टा।
तीन टुक्रा भइसक्यो। तीन टुक्रा भइसक्यो।
खुट्टा 3 ठाउँमा चाहिँ
तीन ठाउँमा
3 ठाउँमै भाँचिएको छ। दर्शकबिन नमस्ते नमस्कार, म विवेक परियार यति बेला सिरहाको भगवानपुर गाउँपालिकाको कार्यालय अगाडि उभिएको छु। र दर्शकबिन, स्थानीय सरकार जनताको पूर्वाधार विकासको तवरले मात्र होइन, स्थानीय सरकार जनताले व्यक्तिगत रूपमा खेपिरहेका समस्याको पनि अभिभावक बन्नुपर्छ र जनताको दुःखमा मलहम लगाउनुपर्छ भन्ने आज एक उदाहरण कार्य यो भगवानपुर गाउँपालिकाको कार्यालय अगाडि भइरहेको छ। यहाँका गाउँपालिका अध्यक्ष उग्र नारायण यादवजीलाई जोड्ने प्रयास गर्नेछु। हजुरलाई मैले स्वागत गरेँ।
एकदम धन्यवाद।
तपाईँले आफ्नो कार्यकालमा धेरै कामहरू गर्नुभएको होला, तर आज एउटा विपन्न, एउटा आर्थिक अवस्थाले उपचारमा पनि समस्या भइरहेका परिवारलाई यसरी सहयोग गरिरहनु भएको छ, के महसुस गर्नुहुन्छ?
एकदम यो वास्तवमा यो मैले आज जुन काम गरेको छु र सहयोग गरेको छु, मलाई एकदम आत्मामा चाहिँ शान्ति भइराखेको छ। एकदम एउटा धेरै राम्रो काम आज गरेको छु र त्यसमा पनि हाम्रा कर्मचारी मित्रहरू, शिक्षक सरहरू सबैजना मिलेर जुन यो काम गरेको छु, पुरा गौरवान्वित काम हो यो।
तपाईँलाई यति बेला धेरैले देखिरहनु भएको छ। स्थानीय सरकार जनताको विकास र पूर्वाधारमा मात्र होइन, स्थानीय सरकार भइसकेपछि स्थानीय स्तरमा चाहिँ जनताले व्यक्तिगत रूपमा पनि कस्ता पीडाहरू खेपिरहेका छन्, त्यो पीडामा चाहिँ मलहम लगाउनु पर्छ भन्ने आज तपाईँले एउटा महान उदाहरणको पाटो पनि देखाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
यसमा मैले वास्तवमा चाहिँ के भन्न चाहन्छु भने यो उहाँको घर जाँदा र मैले उहाँको अवस्था हेर्दा वास्तवमा उसको चाहिँ बुवा अब स्याल काटेर चाहिँ त्यो उपचारमा जाँदा 6-7 लाख रुपियाँ खर्च गरेर बिचरा बित्नु भएको छ। आमा चाहिँ खुट्टा भाँच्दा, आमाको खुट्टा भाँच्दा घरारी 6 धुर बिक्री भइसक्यो, भाडाको घरमा बसिराखेको थियो बिचरा। अनि मैले वास्तवमा म आफ्नो त्यहाँ हेरेर उहाँलाई चाहिँ मैले मुद्दातर्फ नजानुस्, मैले सहयोग गर्छु तपाईँलाई। र म पालिका आएर सबै स्कुलको हेड सरहरूलाई बोलाएर अनि हामी स्वास्थ्यकर्मी साथीहरूलाई बोलाएर म आफ्नो अधिकृत सर, उपाध्यक्ष, जनप्रतिनिधि, यहाँका सम्पूर्ण कर्मचारी भाइहरूलाई बोलाएर यसमा सहयोग गर्नको लागि मैले अनुरोध गरेँ। र म आफ्नै मेरै पहलमा वास्तवमा सबै चाहिँ कर्मचारीहरू, शिक्षक सरहरू सबैजनाले यसमा धेरै सहयोग गरेर आज एउटा गरिबको चाहिँ उद्धार गरिसक्नु भएको छ।
कति सहयोग गर्नुभएको छ?
सहयोगमा 3,01,000 रुपियाँ सहयोग गरेको छु। जसरी गाउँपालिकाको बोर्डबाट भनेको गाउँपालिकाको कार्यपालिकाको निर्णयबाट 65,000, त्यसरी गाउँपालिका अध्यक्ष भनेको म 10,000, प्रमोद कुमार शाह प्रमुख प्रशासकीय अधिकृत 5500, भरत दास हाम्रो लेखा सर 5500, विजय कुमार यादव पिएससी का हुनुहुन्छ उहाँ 4200, त्यस पछाडि वडा अध्यक्ष 5 नम्बरको अमरलाल यादव 5500, सत्यनारायण यादव 5500, बलराम शाह 5500, बबलेश मण्डल 5500, प्राथमिक स्वास्थ्य केन्द्रबाट हामी 21,005 रुपियाँ पाएको छौँ। त्यसरी नै आधारभूत स्वास्थ्य चौकी गम्हरियाबाट दुईजना रिका शाह र अर्जुन यादव मिलाएर 2000, त्यसरी नै स्वास्थ्य चौकी इनर्वाबाट 3000, त्यसरी नै आधारभूत स्वास्थ्य चौकी अभयनगरबाट 2000, आधारभूत स्वास्थ्य चौकी ठाडीबाट 3000 र आबी ठाडी 4500, आबी गैरसाहा 6000, आबी जमुवा टोल 4500, आबी अभयनगर 3000, आबी इनर्वा 4000, मदरसा गम्हरिया 1000, आबी कल्याणपुर 5500, आबी सिनुरिया 3000, आबी लरहा 4000 र बाला सुन्दरी माध्यमिक विद्यालय भगवानपुर 15,500, लक्ष्मीनारायण कौशल्या जनता माध्यमिक विद्यालय नाहरा रिगोल 15,500, हनुमान प्रसाद शारदा माध्यमिक विद्यालय इनर्वा 30,000, यसरी उपाध्यक्ष हाम्रो 5100, अनिल पासवान जो मान्छेले ठक्कर दिएको थियो त्यसकोबाट 2 लाख, यता पालिका र विद्यालय स्वास्थ्यकर्मी साथीहरू सबै मिलाएर, जनप्रतिनिधि सबै मिलाएर हामी 3,01,000 रुपियाँ सहयोग गरेको छौँ र ऊ 2 लाख मिलाएर 5,01,000 उहाँलाई अहिले 4,11,000 हामी हस्तान्तरण गरिसकेको छौँ। पालिकाको पैसा अब 2-3 दिनमा जान्छ 65,000 र 2-3 जना साथीहरू बाँकी हुनुहुन्छ, उहाँ पनि भोलि पर्सिसम्म दिनुहुन्छ। सबै मिलाएर 5,01,000 उहाँलाई आज चाहिँ दिएको छ।
हस्, धन्यवाद।
हस्।
र पहिलो पटक यहाँहरूलाई देखाइरहेका छौँ भगवानपुर गाउँपालिकाका हृदय मनकारी गाउँपालिका अध्यक्षकै अगुवाईमा पहलमा आज यो गाउँपालिकाको परिवारद्वारा चाहिँ यसरी एउटा पीडित परिवारलाई आर्थिक सहयोग भएको छ। यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ रकम पनि हस्तान्तरण भइसकेको छ र उहाँ नै हुनुहुन्छ पीडित युवक। तपाईँको शुभ नाम?
अर्जुन कुमार मण्डल।
अर्जुन कुमार मण्डल।
जी।
कहिले तपाईँको दुर्घटना भएको हो?
दसैँको टाइम।
दसैँको टाइम। कसरी भयो दुर्घटना?
अनि बाइक से भइसक्यो। बाइक से भइसक्यो।
बाइक लिएर भयो?
बाइक लिएर ठोकेको हो।
ठोकियो। अनि के भएको छ तपाईँलाई?
हजुर। अनि खुट्टाको तिनवटा हड्डी बिग्सेको हो।
ए, तिनवटा, दुई टुक्रा भएको हो खुट्टा?
तिन टुक्रा भइसक्यो।
ए, तिन टुक्रा भइसक्यो खुट्टा,
तिन टुक्रा भइसक्यो।
खुट्टा 3 ठाउँमा चाहिँ
तिन ठाउँमा हजुर।
तिन ठाउँमै भाँचिएको छ। अनि अहिले अवस्था कस्तो छ?
अनि गाह्रो छ हल्का।
गाह्रो छ। के के गाह्रो छ?
उपचारमै हो, उपचार गराउँदै हुनुहुन्छ।
अनि अब उपचारमा गाह्रो छ।
उपचारमा पनि गाह्रो छ। अनि तपाईँ भाडाको घरमा पनि बस्नुहुन्छ?
हजुर।
तपाईँ कुन छोरा हो परिवारको?
छोटो हो, कान्छो।
सबैभन्दा कान्छो। दर्शकबिन यहाँहरूले सुन्न सक्नुहुन्छ, चाडपर्वको बेलामा देश तथा विदेशमा रहेका हरेक व्यक्तिहरू छुट्टी लिएर चाहिँ घर परिवारसँग खुसी उमङ्ग साट्न विजयादशमीको समयमा घर आउँछन् र कल्पना गर्नुहोस्, एउटा कान्छो छोरो रोजगारीको सिलसिलामा भारतको राजधानी दिल्लीमा बस्दै आइरहेका थिए र जब छोरो विजयादशमी मनाउन अष्टमीको दिन घर आउँछन् र घर आउने क्रममा दुर्घटनामा परेर छोराको यस्तो अवस्था हुन्छ। अब विचार गर्नुहोस् त्यो परिवारमा के बितेको होला। र अझ यहाँहरूले सुनिसक्नुभयो, भगवानपुर गाउँपालिकाका अध्यक्षले बताइसक्नु भएको छ, उहाँलाई अहिले पनि बस्नदेखि लिएर उहाँको उपचारमा पनि कठिनाइ भइरहेको विषयलाई मध्यनजर गरेर यसरी सहयोगी मनकारी गाउँपालिका अध्यक्ष लगायत यहाँका कर्मचारी सम्पूर्ण परिवारले यसरी सहयोग गर्नुभएको छ। भन्ने गरेको छु, तपाईँ सहयोगी मनकारीहरूको कारणले धेरैको जीवन बाँचेको छ, धेरै पीडितहरू उपचार हुन सफल भएका छन्। यसपटक पनि हामी उहाँको परिवारको उहाँको सम्बन्धित खाताको QR code राखिदिनेछौँ। सक्नुहुने मनकारीहरूले उहाँलाई सहयोग पनि गर्न सक्नुहुनेछ। यहाँहरूले खाताको माध्यमबाट वा भौतिक रूपमा उहाँकै घरमै आएर पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। सिङ्गो भगवानपुर गाउँपालिकाले खेलेको यो प्रयासप्रति र गरेको यो कामप्रति यहाँहरूको के धारणा छ, यहाँहरूले कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।